16औं शताब्दीको जापान, त्यतिन्जेलसम्म जेन बुद्धिज्मको प्रभाव सामान्य मान्छेबाट उठेर दरबारसम्म पुगिसकेको थियो। राजा, महाराजा, सम्राटहरू जेन सिक्न, जेन बुझ्न लालायित हुन्थे। यसै सन्दर्भमा गुडो भन्ने मास्टरको प्रसङ्ग जोडिन्छ। गुडो जेन मास्टर र उनको पहुँच दरबारसम्म, त्यस बेलाका सम्राटले समेत उनलाई गुरु मान्थे र जेन प्रणालीका साधनाहरू, खास गरी जा जेन सिक्थे। एक दिन सम्राटले सोध्छन् मास्टर गुडोलाई, मास्टर, बौद्ध शास्त्रमा खास गरी लङ्का अवतार सूत्रमा प्रष्टै लेखिएको छ, चित्तम बुद्धम वदाम्यहम्, अर्थात् चित्त नै बुद्ध। के यो सत्य हो? तपाईँको आफ्नो अनुभव अनुसार यो महावाक्य सत्य हो? जेन स्टाइलमा जवाफ आउँछ, यो सत्य होइन महाराज भनेर मैले भने भने परम्परा तोडे जस्तो हुन्छ। यही सत्य हो भने भने सत्यलाई नै तोडे जस्तो हुन्छ। त्यसकारण महाराज आफै बुझ्नुहोस्। राजाको अर्को प्रश्न थियो, जिज्ञासा थियो, मास्टर, मान्छे मर्दा खास गरी तपाईँ जस्ता इनलाइटेन्ड मास्टर, मुक्त पुरुष, निर्वाणको साक्षात्कार गरिसकेका मास्टरहरू जब मर्छन्, यानि देहावसान हुन्छ, त्यो बेला कहाँ जान्छ? शरीर त यहीँ जलाइन्छ या गाडिन्छ, तर तपाईँहरूको चेतना कहाँ जान्छ, कहाँ रहन्छ? मास्टरको जवाफ हुन्छ, महाराज मलाई थाहा छैन। महाराज मलाई बिल्कुलै थाहा छैन। राजा चस्किन्छन्, होइन भने हजुर मुक्तात्मा होइन र, एनलाइटेन्ड होइन र, ज्ञानी होइन र? त्यो त हो। अनि ज्ञानीलाई, मुक्तात्मालाई, इनलाइटेन्ड भएको मान्छेलाई त थाहा पाउनु पर्ने नि। महाराज म एनलाइटेन्ड त स्वीकार गर्छु, तर महाराज म मरेको छैन फेरि, किनकि तपाईँको प्रश्नको जवाफ त मरेपछि मात्रै दिन सक्ने कुरो, किन तपाईँले सोध्नुभयो मरेपछि के हुन्छ, अब म जिउँदो छु। राजा चस्किन्छन्, किनकि गुरुहरूले अक्सर यस्ता जवाफ पस्किन्छन् जुन जवाफ गुरुको अनुभवमै आएको हुँदैन, त्यो पनि पस्किदिएको हुन्छ। तर यो मास्टरले, यो इनलाइटेन्ड मास्टर गुडोले राजाको जवाफ राजालाई चित्त बुझ्ने गरी एउटै जवाफ दिँदैन। Point to be noted. संसारभरका अक्सर गुरुहरूको काम शिष्यहरूलाई चित्त बुझ्ने गरी जवाफ दिने। अनि यहाँ मास्टरले चित्त बुझ्ने जवाफ दिएनन्। अब कथाको प्रसङ्गको क्लाइम्याक्स हेर्नुहोस्, क्लाइम्याक्स चरम अवस्था हेर्नुहोस्। राजा कन्फ्युजनमा जान्छ किनकि त्यहाँ जवाफ आइरहेकै छैन। राजाले एन्सर खोजिरहेका थिए तर एन्सरै आइरहेको छ। राजा अझै क्वेसन तेर्छाउन तत्पर हुन्छन्। त्यत्तिकैमा सिनारियो चेन्ज हुन्छ र गुडोले राजाको मुखबाट अर्को प्रश्न फुत्कन नपाउँदै ब्याङ, त्यसपछि राजा समाधि। कथा सकिन्छ। That's the Zen story. बुद्धिलाई मर्न नदिने क्षम। What could be the messages of this story? आध्यात्मिक परम्पराको सबभन्दा बेग्लै एप्रोच हो जेन। तपाईँको दिमागले नभ्याउने, हाम्रो दिमागले नभ्याउने, दिमागै खारो बनाइदिने परिपाटी हो जेन। त्यसकारण जेन बुझ्न सकिँदैन। होइन, बुझ्नै सकिँदैन। अह, बुझ्न सकिँदैन। अह, बुझ्नै सकिँदैन। अह, अनि क्या नि त यो जेन बाँच्ने हो, बुझ्ने होइन। Point to be noted, Zen बाँचिन्छ, बुझिँदैन। किनकि बुझ्ने खोज्ने मान्छे नै जेन बुझ्नुको बाधा हो क्या। Your mind is the hurdle. You want to understand the Zen. That's the problem. Who wants to understand? Me. मैले बुझ्न खोजेँ होइन। राजाले यहाँ बुझ्न खोज्दै थियो। राजाले बुझ्न खोजिरहेका थिए। अनि बुझ्ने त शब्दले हो। गुरुलाई सोधिन्छ शब्द तेर्स्याएर, अनि गुरुले पनि मजाले जवाफ दिन्छन् शब्दै तेर्स्याएर। अनि सत्यको बाधै शब्द हो। कथामा छिर्नु। महाराज सम्राट, जापानिज सम्राट, उनको दरबारमा एनलाइटेन्ड मास्टर गुडु हेर यो मास्टरसँग प्रश्न गर्छन्। यस्तो प्रश्न कि तपाईँ जस्ता मुक्तात्माहरू, मुक्त पुरुषहरू मरेपछि कहाँ जान्छ? कहानी यहाँबाट सुरु हुन्छ। जवाफ आउँछ, थाहा छैन महाराज मलाई। राजालाई यस्तो ओठे जवाफ यो मास्टरले किन फर्कायो भने, मलाई थाहा छ म यहाँ जान्छु त्यहाँ जान्छु भन्न बहुत मिल्छ, किनकि शास्त्रमा प्रष्टै लेखेको छ पापीहरू कहाँ जान्छन् सबैलाई थाहा छ। थाहा छैन? छ छैन? लेखिएको कुरा थाहा छ कि छैन? अनि पुण्यात्माहरू कहाँ जान्छन् प्रष्टै लेखिएको छ शास्त्रमा, र गुरुहरूले त्यही दोहोऱ्याउने। पुण्यात्मा कहाँ जान्छन्? स्वर्ग, प्रष्टै लेखिएको छ। अनि मुक्त आत्माहरू स्वर्ग पनि जाँदैनन्, नर्क पनि जाँदैनन्, उनीहरू स्वर्ग नर्कबाटै मुक्त हुन्छ, मुक्त। यो पनि लेखिएको छ। राजाले यही सोधिरहेका थिए, यही जवाफ त फर्काउन सक्थे नि गुरुले, फर्काएनन्। यसलाई महाकरुणा भनिन्छ। जवाफ फर्काएको भए त्यो ठगी हुन्थ्यो, स्पिरिचुअल धार्मिक चिटिङ। संसारमा हिजो पनि यही चल्छ, चलिरहेको थियो, आज पनि यही चल्छ, स्पिरिचुअल चिटिङ। शिष्य प्रश्न सोध्छन्, गुरु भक्काभक जवाफ पस्किँदै जान्छन्, अनि यो जवाफबाट शिष्य मुक्त हुँदैन, यानि दुःखबाट मुक्त हुँदैन, यानि कामबाट, क्रोधबाट, लोभबाट, मोहबाट, मदबाट, मत्सर्यबाट मुक्त हुँदैन। जिन्दगी त उही पुरानोको पुरानै। जस्तै हामी सबैलाई थाहा छ यो कुरा, मरेपछि पापात्मा कहाँ जान्छन्, पुण्यात्मा कहाँ जान्छन्, मुक्त पुरुषको दशा के हुन्छन्, सबैलाई थाहा छ। थाहा भएर के भयो? रिस घटेको होइन, साँध मिचेकाहरूलाई मुद्दा हाल्न छोडेको होइन, लोभ कति पनि घटेकै होइन, डर कति पनि घटेकै होइन, थाहा खुबै भएको हो। फेरि के थाहा भएको? यस्ता थाहाको काम के? जुन थाहाले मलाई बदलिँदैन, मेरो लोभलाई, मेरो कामलाई, मेरो क्रोधलाई, मेरो मोहलाई, त्यो थाहा स्वयं समस्या हो। किनकि त्यो थाहाले तपाईँलाई एउटा भ्रममा राख्छ, मलाई धेरै थाहा छ। थाहा त छ गधा लोभी, थाहा त छ गधा क्रोधी, थाहा त छ गधा बेइमान, थाहा सबै छ, तर बेइमानी कायमै छ। अनि यो यस्तो थाहा खोज्न शिष्यहरू गुरु कहाँ जान्छन्? गुरुले पनि मजाले थाहा दिन्छ मिठो भाषामा, अनि पुग्ने कोही पनि होइन कहीँ। गुरुलाई त फाइदा हुन्छ, किनकि गुरुको बिजनेस हो, शिष्यको के हो? शिष्यको भ्रम हो कि मैले बुझेँ नि भन्ने, अनि बुझिँदैन, के चेन्ज हुँदैन। अनि शिष्यले के गर्छ? त्यो अरूलाई थाहा दिएर गुरुलाई तिरेको पैसा अरूबाट झिक्छ। परिपाटी यही चलिरहेको छ। मलाई काम नलाग्ने ज्ञान, मैले ज्ञान किनेको थिएँ नि, पैसै तिरेर किनेको, काम लागेन भनेको मतलब मेरो लोभ हटेन, मेरो डर हटेन, मेरो क्रोध हटेन। अनि मैले के गर्छु? त्यो ज्ञान पैसा परेको छ, मैले अर्कोलाई सिकाएर त्यो पैसा वसुल्छु ब्याजसहित। यसको नाम धर्म भन्छ हाम्रो समाजमा।
धन्यवाद।
Everybody is cheating each other. 5000 वर्षदेखि धर्मको व्यापार चल्या चलै छ। घर घरमा डिप्रेसनको पेसेन्ट कहाँबाट आएको? घर घरमा एङ्जाइटी कहाँबाट आएको? पत्नी छ प्रेम छैन, पति छ प्रेम छैन, परिवार छ प्रेम छैन, धर्म छ फेरि, कोही हिन्दू छ, कोही बौद्ध छ, कोही क्रिस्चियन छ, तर प्रेम छैन। यो विकृति विसङ्गति कायमै रह्यो। ध्यान गर्छु तै पनि विसङ्गति मेटिँदैन, प्रवचन सुन्छु विसङ्गति मेटिँदैन। के सुन्या भन्नेले के भन्या? यही ठगठाग, धार्मिक आध्यात्मिक ठगठाग दुनियाँमा हिजो पनि चलिरहेको थियो, आज पनि चलिरहेको छ र भोलि पनि चलिरहन्छ। तर जेन परिपाटीमा यो क्रम भङ्ग भएको देखिन्छ। त्यसकारण सम्राटलाई चित्त बुझाएनन् गुरुले। भन्न सक्थे, जवाफ दिन सक्थे। हामीलाई त जवाफ आउँछ भने त्यो गुरुलाई आउँदैन, जो 13 वर्षको उमेरमा घर परिवार सबै छोडेर जिन्दगी अध्यात्ममा लगाएको मान्छेलाई यति जवाफ दिन आउँदैन थियो? दिएनन् जवाफ। महाराज मलाई थाहा छैन, थाहा छ शब्दले, तर थाहा छैन भन्नु किन पर्यो भने त्यो करुणा। अहङ्कारले त थाहा दिने हो नि, गुरुलाई चित्त बुझाइदिने हो नि। गुरुलाई यानि गुरुले राजालाई, राजा खुसी भयो भने सबै कुरा छ उसको लागि, राजा दुखी भयो भने गर्दन काटिन सक्छ त्यो बेला। त्यही जोखिममा पनि भनिदिए सिधै, थाहा छैन महाराज मलाई। यस्तो वाहियात प्रश्न जसको एन्सर पाएर पनि तपाईँ कहीँ पनि पुग्दैन, त्यो मलाई सोध्ने। करुणा भनेको त्यही हो। मात्र एउटै उद्देश्य छ, अगाडिको मान्छेको कल्याण होस्, चाहे मेरो गर्दन जाओस्, जान सक्थ्यो क्या यस्तो ओठे जवाफ दियो भने, जेल निर्वासित जे पनि हुन सक्थ्यो, तर भन्दै मलाई थाहा छैन। अनि कथाको क्लाइम्याक्स जवाफ त दिएन, फेरि राजाको अर्को प्रश्न छ त्यहाँ। अनि त्यो प्रश्नको पनि फेरि जवाफ दियो भने राजा राजै हुन्छ, यानि राजाको क्रोध राजासँगै, राजाको लोभ राजासँगै। हरेक जवाफले तपाईँलाई बढी अहङ्कारी बनाउँछ, बढी मूर्ख बनाउँछ। बाहिरबाट विद्वान देखिन्छ किनकि तपाईँलाई धेरै कुरा थाहा छ, तर त्यो धेरै कुरा थाहाले डर हटाउँदैन। तपाईँले अलि दुई चारवटा किताब बढी पढ्दैमा तपाईँको लोभ हट्छ, दुई चारवटा किताब बढी पढ्दैमा, दुई चारवटा गुरुलाई सुन्दैमा, दुई चार वर्ष गुरुलाई सुन्दैमा, विकासानन्दलाई तपाईँले 6 वर्षदेखि सुनिरहनु भएको छ, लोभ हट्यो, क्रोध घट्यो, बेइमानी गर्न छोड्नु भयो। त्यसकारण यो शब्द साटासाट गरेर समस्याको निराकरण हुँदैन। एज जेन मास्टर, त्यो पनि एनलाइटन मास्टर, शब्द साट्न चाहँदैन। त्यसैले राजाले अर्को प्रश्न गर्न इउ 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 ओठ चलाइरहेकै बेलामा आवाज, ससङ्ग। हामी पनि झसङ्ग हुन्छौँ नि, झल्यास्त हुन्छौँ। त्यो झसङ्ग हुँदाखेरि हामी सबै झसङ्ग भएका छौँ, झल्यास्त भएका छौँ। बेला बखत भ्वाङ्ग ठुलो आवाज आउँछ, हुन्छ। त्यो झसङ्ग भएको बेलामा मनमा विचार आउँछ कि आउँछ? पक्कै मन खाली हुन्छ। अनि त्यो ब्याङ ठोक्नुको कारण राजाको शब्दलाई हटाउनु खोजेको, किनकि शब्द प्रब्लम हो। उसले शब्द दियो भने मैले पनि शब्दबाट जवाब दिनुपर्छ, अनि उसलाई फाइदा हुँदैन राजालाई। अब गुरु त त्यहाँ मुक्त पुरुष हो, उसलाई फाइदा के घाटा के, छोडिदिउँ। शिष्यको कुरा त उसलाई त फाइदा दिनुपर्छ। अनि त्यो फाइदा लिपस्टिक ला जस्तो, पेन्टअप गरे जस्तो फाइदा दिएर भएन, दिगो फाइदा दिनु पर्यो। त्यो दिगो फाइदा शब्दबाट पार भएपछि मात्रै हुन्छ। ब्याङ खाली। जब मन खाली भयो त्यही बेला समाधि घट्यो। किनकि मन खाली हुनु भनेकै समाधि हुनु। खाली भयो कि सोच्दै हुनुहुन्छ? सोच्दै हुनुहुन्छ भने फस्दै हुनुहुन्छ। घर परिवार छर छिमेकले दिने ती दिक्क भएकाहरू गुरुको मिठो शब्द लिएर दङ्ग परिरहेको। संसारको बन्धन भनेको, संसारले दिने बन्धन भनेको फलामको सिक्री हो। तपाईँ त्यसबाट बाहिर आउन चाहनुहुन्छ किनकि सिक्री हो, यसले मलाई बन्धनमा पारेको छ, you know it. तर गुरु शास्त्र धर्मको बन्धन भनेको सुनको सिक्री। सिक्री लाएको हुन्छ, दङ्ग परेको हुन्छ सुनको चाहिँ। तर यसले मुक्ति कहाँ दिन्छ तपाईँलाई? सुनको सिक्रीले मुक्ति दिन्छ? खुट्टामा फलामको सिक्री बाने पनि तपाईँ कैदी नै हो।
त्यो चट्ट काटेर झिकेर सुनको लगाइदिए पनि त तपाईँ कैदी नै हो नि। तपाईँ कैदबाट त मुक्त हुनुहुन्न। चाहे अरूको कुरा सुन्नुहोस्, शास्त्रको कुरा सुन्नुहोस्, चाहे अरूको कुरा सुन्नुहोस् या गुरुको कुरा सुन्नुहोस्, तपाईँ त खाली हुनुपर्ने होइन र? किनकि खाली ठाउँमा क्रोध हुँदैन, किनकि त्यो खाली छ। खाली ठाउँमा लोभ हुँदैन, किनकि त्यो खाली छ। खाली ठाउँमा डर हुँदैन, किनकि त्यो खाली छ। खाली ठाउँमा मोह, एट्याचमेन्ट हुँदैन, किनकि त्यो खाली छ। खाली छैन भने मन जाली छ। तपाईँ त फस्नुभयो भयो, अब अरूलाई फसाइरहनु। प्रवचन सुनेर र सुनाएर ऊ विकासानन्दले 6 वर्षदेखि सुनाइरहेछ, फसाउने काम भयो नि, किनकि फस्ने ग्राहकहरू थुप्रै छन्। यार ड्रग एडिक्टहरू देख्नुभयो, ड्रग लियो भने शरीर बिग्रिन्छ, परिवार भाँडिन्छ, सबैलाई थाहा छ नि। तर त्यो बेच्ने मान्छेलाई थाहा छैन। मैले ड्रग बेचेँ भने, ड्रग्स बेचेँ भने यानि संसार ध्वस्त हुन्छ भन्ने थाहा छैन, परिवार उज्रिन्छ भन्ने थाहा छैन, तैपनि बेचिरहेको छ, किनकि ग्राहक छ। ग्राहक भएपछि के हार्नु, पैसा धेरै आउँछ, मेरो बिजनेस हो, म बेच्छु ड्रग्स। अनि त्यो खाँदा खाँदा मान्छे टाट पल्टिन्छ, पैसा हुँदैन। अनि उसले के गर्छ त्यो ड्रग एडिक्टले, उसले पनि बेच्न थाल्छ। त्यसरी ड्रगको कारोबार दुनियाँभर चलिरहेको छ। सबभन्दा फाइदा हुने काम नै ड्रगको कारोबार। एस्कोबारको नाम सुन्नुभएको होला तपाईँ, कोलम्बियाका ड्रग माफिया एस्कोबार, जोसँग यति पैसा थियो, यति पैसा थियो कि कोठाका कोठा पैसा थियो ड्रग बेचेर। एक दिन उनको छोरीलाई जाडो पर्यो जङ्गलमा कतै, उसँग पैसै पैसा थियो, ड्रग बेचेर आएको पैसा। त्यो छोरीलाई न्यानो पार्नको लागि डलरका डलर सबै जलाएर उसले चाहिँ छोरीलाई बचाएको थियो। Can you imagine it? Escobar, Pablo Escobar सम्भवतः। अन्तिम सन्देश, नसिकेका कुरा सिक्नुभयो तपाईँ, अब यो सिकाइबाट मुक्त हुनुपर्छ। You have to be empty. Emptiness. Empty कसरी हुने? मलाई त समाधि घटेको छैन। जति पनि विचार चल्छ, कामको, क्रोधको, लोभको, मोहको, मदको, मत्सर्यको, त्यो कुनै पनि विचारमाथि भरोसा नगर्ने अभ्यास गर्नुहोस्। नेति नेति, यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, नेति के पनि। Don't trust your thoughts. चाहे त्यो थट गीताबाट आएको होस्, वेदबाट आएको होस्, कुरानबाट आएको होस्, बाइबलबाट आएको होस्, या कुनै गुरु महानबाट आएको होस्, या विकासानन्दबाट आएको होस्, don't hold upon the thoughts. विचारलाई नसम्झ। ब्यान।